भइरहेछ अनि भविष्यमा पनि यो हामी कामना गर्दछौँ। साहेब,
ल हुन्छ।
यसको मेन अर्थ चाहिँ चिसो यसो।
त्यो यहाँ पहिले धोक्रे थिएन, अनि हामीले चाहिँ यो चाहिँ पानीको स्रोत हुन्छ भनेर चाहिँ हामीले ल्याएको होइन।
हजुर हजुर
अघि फर्स्टमा हामी तल श्रम संस्कृति पार्कभित्र जब प्रवेश भयो, पहिलो पटक चाहिँ हामीले आज मात्रै प्रत्यक्ष रूपमा देख्न पाएँ। देख्दाखेरि कता कताको भिडियो होइन, त्यस्तो आँगन कस्तो कस्तो सिरिङ्ग भएको जस्तो चाहिँ फिल भयो।
है।
समाजको लागि, राष्ट्रको लागि के गर्छु भनेर त यसरी दिनरात खटिरहनु भएको छ भनेपछि म पनि यो देशको नागरिक हो, होइन त? उहाँको विचारमा हिँड्न, उहाँलाई हेर्न आछुक पनि भयो, इच्छा पनि जाग्यो। त्यही भएर।
दर्शकवृन्द, यति बेला हामी लगभग 2:15 गएको छ दिउँसोको, होइन?
दिउँसोको खाना खाइरहेछ, दाल सकिएर लिन पो सर।
दिउँसोको ल बिहानको खानालाई चाहिँ 2:15 यति बेला हामीले ग्रहण गर्दैछौँ।
ल त्यो त फोटै हो नि त, म बनाउँछु नि।
यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यति मिठो भोक लागेको थियो, म पनि दुई थाल जति उडाएँ। यहाँ हेर्नुहोस् है, चट्टसँगले चाहिँ आलु, दाल, न्युटेला, आहा कति मिठो ल, यस्तो मिठो। हेर्नुहोस् है, कोहीजना चाहिँ खाएर पनि यति बेला बसिराख्नु भएको छ, कोहीजना चाहिँ धमाधम खाइराख्नु भएको छ, होइन? हाम्रो यहाँ डम्बर सरलाई हेर्दैछौँ। यहाँ डम्बर सर, बिचमा केही खाजा खानुभयो?
हजुर, बिचमा अलिकति चाहिँ खाइयो।
अलिकति तपाईँलाई काम बिगारिहाल्नु। बिहानैदेखि आफूले नै आफूलाई च्यालेन्ज गर्ने हो क्या, अहिलेसम्म चाहिँ केही नखाई काम गरेर चाहिँ चाहिने
ल अब अर्कोचोटि गरौँ ल दिपेश सर।
है।
ल यसपटक होइन, हजुर हजुर
मेयर साहबले चाहिँ त्यही भन्नुहुन्छ होइन, एकचोटि हामीले नि ट्राई गर्ने हो कि आज सर्वे गरेको होइन त?
गर्नुपर्छ, पहिला गरेकै हो नि सर्वेमा।
पक्कै पनि।
यसपटक चाहिँ भुल भयो, एउटा भुल भयो, ठिकै छ, अर्कोचोटि गरौँ।
गोर्खा वेलफेयर ट्रस्टका इन्जिनियर साहब हुनुहुन्छ उहाँ चाहिँ, डम्बर सर, JWT का। आज श्रमदानमा आज के अरे बिदा हो आज,
सार्वजनिक बिदा हो, दुई दिन हुन्छ, आइतबार र शनिबार।
सार्वजनिक बिदा। तपाईँहरूको चाहिँ JWT लामो समय पछाडि चाहिँ तपाईँ कमब्याक हुनुभयो यो
हजुर हजुर। अनि लामो समय पछाडि आएको म। एसएनएस पार्क उद्घाटन भएदेखि आएकै छैन, तर युट्युबमा चाहिँ हेरिरहेको छु, अपडेटहरू दिँदिनँ, खुसी लाग्छ।
भनेपछि हामीले देखाइसकेपछि आएको जस्तै हुन्छ कि क्या हो?
त्यो चाहिँ आएको जस्तै भयो, अनि तर के भयो के भयो भन्ने चाहिँ त्यो लाग्दो रहेछ कि अब नभ्याएर पनि हो, अलिक काम अलिक हाम्रो चाहिँ फ्री भयो, अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ प्लानै बनाएर आएको।
पक्कै पनि त्यही भयो, प्लानै बनाएर आउनु भयो, पक्कै
त्यसमा सिके नाना पनि आउने प्लान थियो, खै उहाँ सम्पर्क भएन, आउनुहुन्छ होला कुनै बार।
आउनुहुन्छ। को कहाँको योद्धाहरू हुनुहुन्छ उहाँहरू, को कहाँको जसरी अहिले हामी धरानमा पानी खाँदैछौँ उहाँहरूकै कारणले गर्दाखेरि हामी सबैजनाको आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ हामीले कन्ट्रिब्युट गरेका छौँ होइन, योगदान दिएका छौँ।
हजुर हजुर हजुर, झन् मिडियाको ठुलो छ भूमिका।
सबैजनाले हामी मिलेका छौँ क्या, दाता मिलिनु भएको छ, काम गर्ने इन्जिनियर साहब सबै मिलेको छ होइन, श्रमदाताहरू होइन, सबैको बलले चाहिँ हामीले ल्यायौँ नि होइन।
हजुर हजुर,
त्यो एउटा योद्धा तपाईँ पनि हो। हुन्छ, हस् हस् हस्।
ल हस् हस्, ल धन्यवाद, धेरै पछाडि भेट भयो।
धेरै पछाडि हाम्रो डम्बर सरसँग भेट भयो। अनि यहाँ हाम्रा दिदीबहिनीहरूलाई हामी देख्दैछौँ दायाँ बायाँ नहेरिकन खाँदै हुनुहुन्छ होइन, किन भोक लागेको छ नि त होइन। दायाँ बायाँ हेर्न थालियो भने त यता भोक ए दिने हो कि यहाँ जोसुकै होस् होइन। ल हेर्नुहोस् है, अनि यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो खुसी बेखुसी खुसी नै हुनुहुन्छ होला नि। त्यस हो आज त के हो तपाईँ फुलकोपी हुनुभएछ त, हिजो बन्दकोपी हुनुहुन्थ्यो। ल हाम्रो खुसी झन् खुसी भएर खाना खाँदै हुनुहुन्छ होइन, केही छैन। हाम्रो यसरी हेर्नुहोस् है यहाँ सरहरू चट्टसँगले चाहिँ ल श्रमदानको खाना यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ हो। उहाँहरूले सायद मलाई लाग्छ पिकनिक सायद जानुहुन्न, किनभने श्रमदानमै त्यो पिकनिकको हुन्छ नि। गइएन है, गइएन। हेर्नुहोस् त,
मान्नुमा छ।
हेर्नु त यहाँ पद्मा दिदीलाई हामी देख्दैछौँ, यहाँ धेरै दिन पछाडि उहाँलाई पनि भेट्दैछौँ हामीले होइन, देख्दैछौँ।
पेट दुखेर थला परे, आज धन्न सकेर पाएको।
कहिलेकाहीँ तपाईँलाई नदेख्दाखेरि चाहिँ नि विगतमा देखिरहेको मान्छेलाई कस्तो कस्तो हुँदो रहेछ क्या, हामीलाई पनि आउनु भएन किन आउनु भएन भन्ने हुँदो रहेछ क्या। हेर्नु पद्मा दिदीले घरको 84 व्यञ्जन भन्दा यो श्रमदानको यो मिठो छ होइन त। ओहो घरमा यति 84 व्यञ्जन बनाएर खाँदाखेरि पनि मिठो हुँदैन, के नलागेको नलागेको जस्तो होइन, के नपुग्या जस्तो होइन। हेर्नुहोस् त। हुन्छ। दर्शकबिन, उहाँहरूको हाम्रो श्रमदाताहरूको एउटा राम्रो बानी फेरि अर्को के छ भनेदेखि खाना खानुहुन्छ फेरि आफै थाल धोइहाल्नुहुन्छ क्या होइन। यो तर यहाँ कोही कोहीले चाहिँ यहाँ राखिया रहेछ।
अनि कसलाई दिने त? कि बुढी ल्याउनु पर्यो यहाँ?
यो चाहिँ कुन चाहिँ हो?
त्यो ज्ञानीले, त्यो चाहिँ ज्ञानीले,
यो ज्ञानीले हो। यो पहिचान खुलाएर चाहिँ तिमी एकदमै ज्ञानी रहेछौ भन्ने बेला भयो है।
ज्ञानीहरू चेष्टा गर्छन्।
हेर्नुहोस् त ल। अनि खानाको भेराइटीहरू चाहिँ यहाँ छ हाम्रो। के के चाहिन्छ हामीसँग होइन? सलाद चाहिन्छ, खोर्सानी चाहिन्छ, नुन चाहिन्छ, के के चाहिन्छ हेर्नु। आमामा यस्तो मिठो छ हेर्नुहोस् त हाम्रो। आहो हाम्रो शङ्कर सर पनि मान्छे पनि त्यत्तिकै हुन्छ नि मजाको, अनि त्यो खुसी पाराको होइन। अनि मिठो खानेकुरा दिँदा त झनै मिठो हुन्छ होइन। अनि यहाँ हेर्नुहोस् त खाना, आहा कति मिठो। ओहो यो चाहिँ हो नि त, मलाई चाहिँ यस्तो खान मनपर्छ है, फुरुरु मनपर्छ। फुरुरु मनपर्छ। पकाउने हेर्नु न अब उहाँहरू कति राम्रो हुनुहुन्छ है टेरिका। ल हेर्नुहोस्, ल हेर्नुहोस्। यता हेर्नुहोस् त, अब दायाँ बायाँ हेर्ने छैन अब, किनभने भोक लागेको छ नि त, दिने हो होइन, दिने हो भक्का भक्क होइन त। ओ my God, तपाईँको टोपी चाहिँ खतरा रहेछ है। टोपी चाहिँ मन पर्यो मलाई है। ल दर्शकबिन, आजको श्रमदान निकै नै भव्य अनि सभ्य भयो, किनभने हामी यहाँ देख्न सक्छौँ दोलखाबाट आउनु भएको होइन? दोलखा हजुर मात्रै हो?
हजुर हजुर, उहाँ दोलखा म रामेछाप।
तपाईँ रामेछाप, उहाँ दोलखा। ओ my God, लु स्वागत छ अनि नमस्कार पनि है। ओहो,
धन्यवाद। आज दिनभरि श्रम गरियो।
दोलखादेखि धरानमा चाहिँ कति कामले आउनु भएको? सरी, रामेछापदेखि कति कामले आउनु भएको?
यही एक्चुली धरानमा चाहिँ श्रम पार्कदेखि लिएर श्रम गरौँ भन्ने सोचले नै आएको।
ओ my God, यसैको लागि
यसैका लागि हजुर।
होइन, खास यो त काम हो भनेको चाहिँ अब ढुङ्गा माटो बोक्नुपर्छ, के के गर्नुपर्छ, के कुराले चाहिँ धरानको कुरामा आएर चाहिँ एउटा सहभागी हो, आफ्नो पनि एउटा के कन्ट्रिब्युट गरौँ न भन्ने भयो।
काम नगरिकन हिँड्न भन्ने सोचले चाहिँ
हाम्रो मेयर साहब चाहिँ कस्तो लाग्छ
एकदम धेरै राम्रो। जस्तै आमा भन्ने शब्दको आमाको बयान गरेर शब्द छैन भने जस्तै उहाँ मेयर साहबको बयान गरेर साध्य छैन भन्छ म चाहिँ।
भने आमा जस्तै शब्द हो
हर्क साम्पाङ मेयर साहब त्यति नै हजुर।
भन्ने बित्तिकै है। भनेपछि रामेछापतिर पनि उहाँको चर्चा चल्छ।
चल्छ चल्छ भन्दा पनि जो म त्यो तरिकाले हेर्ने गर्छु। अब कतिले अब त्यसरी हेर्दैछ या हेर्दैन उहाँहरूले होइन, तर म चाहिँ त्यो तरिकाले हेर्छु।
आज तपाईँ चाहिँ युवा धरानमा यो श्रमदानको लागि जोडियौँ भनेर आउँदै गर्दा हाम्रो मेयर साहबलाई माथि देख्छौँ होइन, उहाँ चाहिँ खाना भनेको चाहिँ अन्तिममा हो, सबै श्रमदातालाई दिने होइन।
हजुर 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 हजुर
देख्नुभयो नि जसरी यो एउटा मिडियामा देखेको मेयर हर्क साम्पाङ,
खाना पुग्यो हजुर। होइन होइन पुग्यो।
मेयर हर्क साम्पाङ चाहिँ आज प्रत्यक्ष रूपमा देख्दा चाहिँ कतिको फरक पाउनुभयो
अघि फर्स्टमा हामी तल श्रम संस्कृति पार्कभित्र जब प्रवेश भयो पहिलो पटक चाहिँ हामीले आज मात्रै प्रत्यक्ष रूपमा देख्न पाएँ। देख्दाखेरि कता कताको भिडियो होइन, त्यस्तो आङ कस्तो कस्तो सिरिङ्ग भएको जस्तो चाहिँ फिल भएको।
है।
हजुर।
भनेपछि उहाँमा के देख्नुहुन्छ हजुरले? उहाँमा त्यस्तो के देख्नुहुन्छ?
उहाँसँग अद्भुत क्षमता, विचारको कुराहरू भयो, सबै कुरा भनौँ, सबै कुरा उहाँ एकदम सत्यको पक्षमा, सबै कुरा देख्छु। सबै।
मेयर भन्ने बित्तिकै त धरान उपमहानगरपालिकाको मेयरको राम्रै, किनभने आसन हुन्छ होइन, हो नि होइन, नगर प्रहरी हुन्छन् साइड्समा होइन, चाहिने आसेपासेहरू हुन्छन् होइन, देख्नुहुन्छ त्यस्तो
हजुर हजुर हजुर। छैन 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 छैन।
छैन है?
हजुर।
उहाँको लवाई खुवाई त्यो हुन्छ नि
लवाइ सबै सबै एकदम हामी जस्तै नर्मली।
नर्मल
उहाँले गर्दा म आफू पनि बगरमा आएर आज चाहिँ श्रम गर्दै भात खाँदै भात खाएर सक्यो।
भात खाँदै
अब आफै भाँडा माझेर टक्क राखेर मात्रै म हुन्छु।
र आज यो श्रमदानमा जोडिनु भयो होइन, बहुतै हामीलाई पनि खुसी लागिराखेको छ, किनभने रामेछापदेखि आएर चाहिँ नै धरानको विकासमा मेरो पनि एउटा केही होस् न, म हिजो त्यहाँ थिएँ भन्ने एउटा बनाउनु भयो होइन,
त्यो प्लस उहाँको विचारप्रति प्रेरित
प्रेरित भएर है।
भएर उहाँको काम, उहाँको भिजन, यो देशमा यो अन्य भनौँ न अत्याचार, बेथिति, भ्रष्टाचारी भन्छन्, उहाँ चाहिँ त्यो अन्त्य गर्छु भन्ने पक्ष हुनुहुन्छ। ती पक्षमा म, त्यस कारणले म यहाँ छु आज।
हस्, हजुरको शुभ नाम?
म सुभाष घिसिङ,
सुभाष घिसिङ, रामेछापबाट।
रामेछाप, दोरम्बो सेलुङ गाउँपालिका।
हस् हस्, धेरै धेरै धन्यवाद। अनि खाना कस्तो भयो हजुर आज?
खाना एकदम मिठो छ दाइ।
घरमा 84 व्यञ्जन होइन, जे भए पनि घरमा चाहिँ मिलाएर नै खान्छौँ नि त होइन, जस्तो छ त्यसलाई चाहिँ बनाएर खान्छौँ, बनाएर दिनुहुन्छ होइन।
घरमा 84 व्यञ्जन हुँदैन दाइ।
दोलखादेखि आज धरानमा आउनुभयो अनि श्रमदानको खाना पनि खानुभयो, आजको कस्तो रह्यो?
आज निकै रमाइलो पनि भयो दाइ होइन, रमाइलो पनि भयो। अब मेयर साहबलाई प्रत्यक्ष भेट्ने मौका पनि पायो। अब देखाएको थिएनौँ, अब भिडियो मार्फत मात्रै सामाजिक सञ्जालमा मात्रै देखिरहेको थियौँ। उहाँले गर्नुभएको कामहरू, हरेक चिजहरू उहाँबाट प्रभावित भएर हामी आएका हौँ यहाँ है। उहाँको विचारले तान्यो हो है, उहाँको सोचले तान्यो हो, उहाँले गर्नुभएको कामहरूले तान्यो हो होइन।
पक्कै पनि
धरान नै मात्र होइन, अब मेरो जिल्ला लगायत यो देशैभरि भएको जिल्लाले चाहिँ अब भनौँ न उहाँ जस्तो मान्छेको खाँचो छ भन्छु, खाँचो छ भन्छु होइन।
छ भन्ने नै लाग्यो। टाढोदेखि दोलखादेखि हेरेको हर्क साम्पाङमा धरानमै आएर भेटेको हर्क साम्पाङ चाहिँ केही फरक रहेछ
मैले जस्तो कल्पना गरेको थिएँ ठ्याक्कै त्यस्तै हुनुहुँदो रहेछ उहाँ होइन। ठ्याक्कै यस्तै कल्पना गर्थेँ र उहाँको जुन वास्तविकता, सत्यता र रियालिटी बेसमा हिँड्नुहुन्छ नि, त्यो चिजबाटै म प्रभावित भयो।
है।
आज म आफै यसरी कपडा फोहोर्छु होइन, म पनि धरान जस्तो सहरमा चिटिक्क भएर म पनि घुम्न सक्थेँ होला, तर के को लागि त होइन।
हेर्नु त पुरै फोहोर धरान जस्तो सहरमा।
आखिर अब भनौँ न, अब उहाँ जस्तो मान्छे समाजको लागि, राष्ट्रको लागि के गर्छु भनेर त यसरी दिनरात खटिरहनु भएको छ भनेपछि म पनि यो देशको नागरिक हो होइन त। उहाँको विचारमा हिँड्न, अब उहाँलाई हेर्न आछुक पनि भयो, इच्छा पनि जाग्यो, त्यही भएर धरानसम्म आइपुग्यो दाइ।
आज जस तपाईँको यो समय छ जुन बिताउँदै हुनुहुन्छ नि, यो सदुपयोग भयो जस्तो लाग्छ कि लाग्दैन?
हजुर दाइ, भयो दाइ। म के हो भन्दाखेरि अब भनौँ न, म जहाँ नै भनौँ न यो देशको जुनै कुनामा होइन, एक दिन चाहिँ उहाँलाई भेट्न आउँथेँ नै दाइ होइन। जहाँसुकै होस्, चाहे म दोलखाको होस्, चाहे डोल्पामै होस्, आउँथेँ होइन। त्यो दूरीले उहाँलाई भेट्नलाई छेकिँदैन क्या दाइ।
उहाँ जस्तो मेयर अबको यो चाहिँ नै हाम्रो देशलाई आवश्यकता हो भन्ने महसुस गर्नुभयो।
आवश्यकता छ दाइ, यो सिङ्गो राष्ट्रलाई आवश्यकता छ।
753 पालिकामा उहाँ जस्तै भयो भने त धरान विकास के अरे नेपाल विकास हुन समय नलाग्ने देखिन्छ है।
भयो भने त त्यतिकै अहिले जस्तै तपाईँको अहिले हाम्रो देशको वर्तमान अवस्थाको कुरा गर्नुपर्दाखेरि आर्थिक भारले एकदम थिचिएको अवस्थामा छ हाम्रो राष्ट्र है। तपाईँको लगभग लगभग कति अरबौँ ऋण छ, अब ठ्याक्कै मलाई डाटा चाहिँ थाहा भएन, तर 553 तपाईँले भने जस्तै नगरपालिका, पालिका, उपनगरपालिकामा उहाँले जस्तै मेहनत श्रम गर्ने हो भने होइन, आर्थिक भारबाट त हट्न सजिलै छ, त्यस्तो गाह्रो त छैन। त्यही हो दाइ अब होइन, अरू के भन्न छ र। अब उहाँलाई प्रशंसा गर्नलाई मेरो कुनै शब्दहरू छैनन्, सायद त्यति धेरै सम्मान छ उहाँप्रति है।
Thank you, धेरै धेरै धन्यवाद।
हस्, मेरो सुरेश घिसिङ।
हजुरको शुभ नाम? सुरेश घिसिङ। हस्, दोलखाबाट हुनुहुन्छ दर्शक महानुभाव युवा, किनभने धरानको विकास कसरी भइरहेको छ, धरानमा चाहिँ श्रमदान चलिरहेको अवस्था छ मेयर हर्क साम्पाङको चाहिँ नै अगुवाईमा
हस्, धन्यवाद।
छक्कै परेको म आफै।
है।
हजुर,
यहाँ मामाले के देखाउँछु भन्दै हुनुहुन्छ, दर्शकवृन्दतिर हामी जाँदैछौँ। ओहो धोक्रे,
ढोक्रे फुल हेर्नुहोस् न, यो फुलेको, यो चाहिँ यति मात्र होइन, यहाँ थुप्रै खोलाभरि नै छन् होइन।
हो ओहो,
त्यो यहाँ पहिले धोक्रे थिएन, अनि हामीले चाहिँ यो चाहिँ पानीको स्रोत हुन्छ भनेर चाहिँ हामीले ल्याएको होइन।
हजुर हजुर
हामीले यहाँ थुप्रैजना भएर चाहिँ हामीले डोकोका डोका भारी लिएर चाहिँ रोपेको थियौँ।
हजुर हजुर,
कस्तो हुँदो रहेछ हो भन्ने कुरो सुनेर हामीले चाहिँ यो माथिको चाहिँ तपाईँको आफगाछीको पर यो इन्टेक 1 भनौँ, यो अहिले खर्दुको त्यो ठाउँमा चाहिँ बेसरी फुलेको देख्यौँ हामीले।
हो ओहो हो,
अनि त्यहाँबाट चाहिँ भारीको भारी ल्याएर चाहिँ रोपेको।
हजुर हजुर,
त पानीको स्रोत चाहिँ कसरी हुँदो रहेछ भने यसले तल जराले भित्रबाट पानी जराले चाहिँ पानी भेट्यो भने बाहिर निस्किँदो रहेछ।
ओहो ओहो हो ओहो, ए हे पानी पानी निक्लिरहेछ, ओहो ओहो, हो रहेछ है, ए ए हो रहेछ हो रहेछ हो रहेछ, ल ओहो पानी
लु अब यहाँ हेर्नुहोस् त, लु पानी यहाँ कहीँ छ पानी छैन नि, यहाँ यसरी निस्किँदो रहेछ पानी। यति मात्रै होइन, थुप्रो छ क्या। यो अझै गङ्गटाले तानेको छ र मात्रै हो कि। हेर्नु न, ए पानी होइन, यो भएको ठाउँमा मात्र छ नि फेरि।
हो हो हो। ल हेर्नुहोस् है दर्शक महानुभाव, यो धोक्रे भनेको कति पानीको स्रोत हो रहेछ भन्ने कुरा चाहिँ यति बेला मामाले चाहिँ हामीलाई, राम वने मामाले चाहिँ हामीलाई प्रुभ गर्दै हुनुहुन्छ है।
ए के हजुर,
ल है दर्शक महानुभाव, तपाईँहरूले पनि यो धोक्रे चाहिँ रोप्नु पर्ने रहेछ है, हो कि मामा?
अझै एकदमै खोलामा पानी हेर्नु न, त्यो बाहिर तान्दो रहेछ कि पानी यसले।
ओहो कस्तो राम्रो। हस्, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद हजुर, धन्यवाद।
हस् हस् हस्।
हस् हस्।
उहाँले चाहिँ धेरै परिवर्तन गरिराख्नु भएको छ भन्ने कुरा जानकारी भएपछि उहाँहरू आउनु भएको छ। यहाँ दाताहरू पनि आउनु भएको छ यहाँनिर। ल ल
धन्यवाद दिइहाल्छु।
आज शनिबार यो निशाने ट्याङ्कीमा श्रमदान भइरहेको अवस्थामा हाम्रो भाइ कतिपय नम्बर 5129 र उहाँको श्रीमती नाम भन्नुहोस् त
कला राई, नमस्ते, मेरो नाम कला राई हो।
कला राई, यो सुम्निमा पारुहाङको प्रतिमाको लागि चाहिँ उहाँहरूले
पर्दैन, यो लगाउनु पर्ने भन्ने होइन नि त, के अरे
चाहिँ के अरे अलिकति डोनेसन गर्ने उहाँहरूले विचार गर्नुभयो। यो साह्रै राम्रो कुरो हो। सुम्निमा पारुहाङ भनेका ती हाम्रो पित्र हुन्। पित्र मान्यो भने मात्रै हाम्रो दिमाग अलि बढ्छ भन्ने उखान छ र पित्र मान्यौँ भने मात्रै बल्ल हाम्रो सन्तानहरू पनि पित्र जस्तै जन्मिन्छ भन्ने यो यथार्थ पनि हो। यसैले गर्दाखेरि यो प्रतिमाको लागि एक थुकी सुकी हजार थुकी नदी भन्दै उहाँहरूले यो प्रतिमाको लागि धरान 11बाट 1,13,013 रुपियाँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। यो सहयोगले भोलि हामी सुम्निमा पारुहाङको जग्गा खरिद गर्नको लागि टेवा पुग्छ भन्दै उहाँहरूलाई म एकदमै हृदयबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो।
अब पैसा प्रदान गरौँ न त।
तपाईँहरूले केही भन्नुहुन्छ होला एकछिनमा होइन?
हुन्छ हजुर,
पहिला ठिक छ,
हुन्छ मिडियाकर्मीज्यू, धन्यवाद तपाईँको यो मौका दिनुभएको खण्डमा।
बोल्नु न, उहाँ बोल्ने भएन।
गर्दाखेरि यो पहिला म भन्न चाहन्छु, सम्माननीय मेयरज्यू धरान पिता, उहाँको डाइरेक्सनमा, उहाँको चाहिँ जुन चाहिँ योजनामा यी सबै धराने जनता लगायत नेपालमा रहनुभएका नेपाली पूर्व पश्चिम उत्तर दक्षिणदेखि लिएर इन्डियाबाट सबै अब एकता भएर सबै सहयोग पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खोइ आमा पाउँछु त्यसलाई खिच्न है, तर छ हौ।
यो पैसा चाहिँ खास मेरा स्वर्गीय माता पिताको नाममा हो। गर्दाखेरि हाम्रो प्रार्थना उहाँप्रति रहिरहोस् भन्ने आशा व्यक्त गर्दछु। धन्यवाद।
अनि 81 सालको शुभकामना पनि ढिलै भए पनि है सबैजनालाई। ह्याप्पी न्यु इयर सबैजनालाई, साथसाथ मेयरज्यूलाई पनि।
ल म एकछिन त्यो माइकमै शुभकामना। पानी पर्छ कि के हो?
पानी पर्छ होला
पैसा सुरुमा हस्तान्तरण। ल
पहिला। त्यसो लगाइदिनु न।
अघि मैले उयो गर्दा लगाएको पानी पर्छ।
टोपी लगाइदिनु न उहाँलाई पहिला। छ नि ढाका टोपी। हाम्रो नेपालीको त टोपी हो नि त। टोपी त सदा त लाउनु हुन्न होला, काम गर्दै हुनुहुँदो रहेछ बिचारा। आज खास हामी काम गर्नु आउनु पर्ने हो कि, तर पहिला यो काम सक्यो टोपी लगाइदिनु न छिटो।
ठिकै छ। टोपी
टोपी लाउनु पर्छ नि त
लाउनु ल।
कस्तो राम्रो सुहाएको।
यो हजुरको जस्तो यो चुचो छ यस्तै गरेर शिर उच्च हुनु, त्यो माउन्टेनबाट उच्च हुनु, अनि हजुरले चिताएको काम हजुरको चाहिँ सक्सेस भइरहेछ अनि भविष्यमा पनि यही हामी कामना गर्दछौँ। भाइ
ल हुन्छ हजुर,
खै क्ल्याप क्ल्याप त छैन त हौ। क्ल्याप क्ल्याप क्ल्याप।
नमस्कार नमस्कार।
यो पनि लिनु, पानी पर्दा लाउनु।
अनि हजुर धेरै अब
त्यो चाहिँ तपाईँलाई लगाइदिनु नि,
ए
हिँड्नुहुन्छ, यो मात्रै यति हो कि यसको मेन अर्थ चाहिँ चिसो हो, यसो पानीबाट त हावाबाट
होइन पानीबाट बचाउनुलाई लगाइदिनु नि त होइन।
ल ल हस् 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 ल ल लगाइदिनु जस्तो गर्नुभयो भन्नुभयो, एकछिन भरेतिर लाउँछु है म।
यसो लगाइदिनु त गर्नु न। झोलामा, झोला
ल
नभए अहिले पनि ल यसो गरिहालौँ त।
यहाँ झोलामा।
यसो हो, त्यसो नै गरौँ नि त। ल ल
हो त्यसो त गरेर
ल हँसाउनु भयो है त।
यति बेला मायाले मेयर साहबलाई चाहिँ
ल ल ठिकै छ, ठिकै छ, ठिकै छ, लगाइदिनु के भएर त साह्रै माया गरेर ल्याउनु भएछ।
कस्तो रसम
ल ल,
चिसोमा लाउने कपडा चाहिँ यति बेला उहाँ बुवाले ल्याइदियो।
नाम के भन्नुभयो हजुरको?
रमेश दीक्षित राई, कला दुमी राई,
कुमार राई।
हस् हस् हुन्छ, धन्यवाद।
कला रमेश।
यो झोला त उहाँलाई चाहिन्छ, त्यो झोला उहाँलाई चाहिन्छ, लाउनु हुन्छ नि अहिले त्यो झोला।
धन्यवाद, धन्यवाद, धन्यवाद छ। के भयो यो? हेलो हेलो हेलो, यो
माइकमा अलिकति पानी पसेको कारणले गर्दा समस्या भएको छ।
साह्रै राम्रो भर हो कि के हो? धेरै यो समस्या भयो। धन्यवाद छ।
त्यो चाचिदियो होला सर।
ल ठिकै छ, म त्यतिकै जनालाई हाम्रो रमेश भन्नुभयो नि नाम हजुरको, रमेश दाजु र उहाँको परिवार सबैजना यहाँ मैले आमालाई पनि देखिरहेको छु। तपाईँहरू सपरिवारै सबैजना हुनुहुन्छ, 9जना आउनु भएको छ र यहाँहरूले चाहिँ नि सम्मान पनि गर्ने, सहयोग पनि गर्ने भन्ने खालको जुन उद्देश्य राखेर यहाँसम्म आउनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु सबैजनालाई।
हजुर आमा सासूहरू, हजुर हामी सब परिवार 8 जना 9 जना छौँ। हस् धन्यवाद।
र अब हामीले यहाँ के गर्न खोजिरहेछौँ भन्ने बारेमा त यहाँहरूलाई राम्रो थाहा छँदैछ होइन, तैपनि मैले मिडिया मार्फत केही भन्नुपर्छ।
हजुर
यो श्रम संस्कृति पार्क हो, यहाँ चाहिँ हाम्रो खासमा घुम्ने भन्दा पनि काम गर्ने पार्क हो है।
हजुर
यो सबै बिरुवाहरू हामीले रोपेको हेर्नु त है, पाइलै पछि बिरुवा, पाइलै पछि बिरुवा, यहाँ हामीले 20-25 लाख बिरुवा रोपेको छ।
हजुर
यो यहाँ मात्रै होइन, यहाँदेखि परदेखि माथिदेखि माथि माथि कति हो कति है, घुम्नलाई थुप्रो लाग्छ। र ती सम्पूर्ण हजारौँ चाहिँ नि श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु म। एकछिन ल एकछिन है, सम्झन चाहन्छु म सम्पूर्ण चाहिँ नि ती श्रमदाताज्यूहरूलाई जसले चाहिँ नि यो बिरुवा रोप्नेदेखि लिएर यो ट्याङ्की स्याङ्की यो सबै कुरा अहिले हामीले श्रम नै गरिरहेको छौँ। र आज पनि यो श्रमबार हो र श्रम गर्नकै लागि यहाँ हामी आएका छौँ। र केही भोक लाग्यो भनेर चाहिँ यसो चाहिँ काँचो कतिरी के पकाएर खाँदै गरेको अवस्था होला है, यो छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो देशमा चाहिँ हामी किन चाहिँ हाम्रो देश उँभो लागेन भने हामी गफ मात्रै गर्दो रहेछौँ होइन। गफ चाहिँ गर्नु फेरि सबैलाई आउँदो रहेछ। यहाँ कसैलाई होइन माइक दियो भने 2-2 घन्टा भाषण गर्छ जिउको है, कसैले त्योभन्दा धेरै पनि गर्छ। एकछिन है भन्छ, बिसाउँछ, फेरि उठिआएर गरिएको गरेकै गर्छ। त्यसले गर्दाखेरि हामीले काम गरेनौँ, गफ मात्रै गऱ्यौँ, एकअर्काको विरोध मात्रै गऱ्यौँ। त्यसो भएको कारणले श्रमबाट चाहिँ देशलाई बनाउन सकिन्छ भन्ने पार्क हो यो श्रम संस्कृति पार्क। यो मैले भन्न चाहेँ। र हामीले सुम्निमा पारुहाङ पनि श्रमबाटै बनाउँछौँ हामी होइन, पब्लिकबाट तपाईँहरू जस्तो जति सहयोग गर्ने महानुभावहरूबाट चाहिँ सहयोग लिन्छौँ र त्यो बन्छ। त्यो थोरै बुढेको बन्दैन, त्यो 50-60 करोडको बन्छ है, त्यो टोटल लगानी त्यतिको हुन्छ त्यो। र त्यो पनि हामी गरिछाड्छौँ। अहिले हामीले चाहिँ नि थुप्रै कुराहरूलाई हामीले सोचेपछि बोल्छौँ, बोलेपछि गरिछाड्छौँ होइन। र यहाँहरूको साथ सहयोग रह्यो भने अझै छिटो हुन्छ। र यी सबै कुराको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो पनि ल्याइदिनु भएको छ है, केही छैन अब ठिकै छ, यहाँहरूले सम्मान माया गरेर ल्याइदिनुहुन्छ। तर मिडिया मार्फत भन्न चाहन्छु, अब मलाई त्यस्तो केही पनि नल्याइदिनुहोस् है। मलाई ल्याइदिने भने झम्पल, गैँती होइन, कुटे, कोदालो यस्तो ल्याइदिनुहोस् औजार, ताकि त्यो औजार प्रयोग गरेर फेरि हामी अझै विकासको काम गर्छौँ भन्ने हो। र यो सुम्निमा पारुहाङको लागि जो चाहिँ हाम्रो चाहिँ नि पितृ पनि हुनुहुन्छ र राष्ट्रको विभूति पनि हुनुहुन्छ, उहाँहरूको सम्झनाको लागि हामीले जुन चाहिँ यो गरिराखेका छौँ, यो प्रतिमा निर्माण गर्ने अभियान चलाइरहेको छौँ, यसको लागि पनि जोडेर सबैजना आइदिनु भएको छ। दाजुलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई आशिष मिलोस्, सुम्निमा पारुहाङको आशिष मिलोस्।
धन्यवाद।
तपाईँको पितृ, तपाईँको आमा बाबा, बाजे बोजू है, उहाँहरूलाई चाहिँ नि के अरे उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्दछु म होइन। हामी सबै आउँछौँ, जन्मिन्छौँ, मरेर जान्छौँ होइन, कोही पनि अजम्बरी छैनौँ यहाँ होइन। भोलि तपाईँ हामी पनि मरेर जान्छौँ, हाम्रो छोराछोरी पनि मरेर जान्छ, नाति नातिना पनि मरेर जान्छ।
तर हाम्रो संस्कृति र सभ्यता मर्नु हुँदैन भन्ने हो, होइन? हाम्रो इतिहास मर्नु हुँदैन भन्ने हो र त्यही कुरालाई चाहिँ हामीले त्यहाँनिर स्थापित गर्न खोजिरहेका छौँ र त्यसका लागि यहाँहरूले सहयोग गर्नुभएको छ। आर्थिक, नैतिक, भौतिक सबै खालको सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र आजको यो श्रमको लागि आउनुहुने सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो श्रमदान सकेको छैन भन्नुभयो नि, सकेको छैन। हामी यहाँ केही छिन रेस्ट गरेर फेरि केही काम गर्छौँ, होइन? मेजर त अघि गरिहाल्यौँ, अब केही थोरै काम अलिकति थपन गर्नुपर्छ होला, यति भन्न चाहन्छु, होइन? खुसी लाग्यो दाइ यहाँहरू आउनुभयो र यहाँले त्यो रिसिप्ट पाउनुभयो बिल?
हजुर हजुर, दिनुभयो।
ए ल, यति भन्न चाहेँ है त। ल, सबैजनालाई हार्दिक धन्यवाद छ, नमस्कार।
हवस्, हुन्छ, धन्यवाद। हजुर, हवस्, धन्यवाद।
एउटा सामूहिक फोटो खिचौँ तपाईँहरूको लागि।
खिचौँ।
ल, एउटा मोबाइल दिनु यहाँ, के को लागि बोलिदिन्छु, कहीँ छैन, तपाईँ नबोल्नु है।
थोरै थोरै बोलिदिउँ कि अलिकति आएन।
को हुनुहुन्छ? होइन होइन, आजको लागि
आजको यो 40,000
हो, त्यही त। ल, को छ, को छ? जगत बहादुर राई, दाताको नाम मात्रै भन्नु, दाताको नाम मात्रै भन्नु।
मनिक राई क्यानाडाबाट।
मणिक राई क्यानाडाबाट चाहिँ उहाँहरूले चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ। यो हाम्रो
जन्मदिनको बाबा 7 गतेको बाबाको।
यो चाहिँ कस्तो हुन्छ भने हाम्रो श्रमदानमा चाहिँ खर्च थुप्रो हुन्छ क्या। अब जस्तै हामी अब अभेगबाट पनि आउने रहर गर्नेहरूलाई गाडी पनि हुन्छ हाम्रो, साथै यहाँ आएर खाजा खाना पानी यस्ता कुराहरूमा खर्च भइरहेको हुन्छ। त्यसको लागि पनि यहाँहरूले चाहिँ नि सहयोग गर्नु भएको रहेछ। यो को भन्नुभयो? मणि?
जगत बहादुर राई,
ओके, एनिवेज तपाईँले भन्नुहोला, जगत बहादुर राई होइन, र चाहिँ नि महेन्द्र कुमारी, एकजनाले मात्रै भन्नु।
आमा महेन्द्र कुमारी राई,
र
महेन्द्र कुमारी राई,
ल ठिक छ, दाताको नाम चाहिँ मणिक राई, मणिक राई हुनुहुँदो रहेछ।
मणिक राई।
उहाँले आज स्पोन्सर गर्नुभयो, यसको लागि हृदयदेखि धन्यवाद छ है मेरो तर्फबाट पनि। हस्, धन्यवाद, नमस्कार। एउटा फोटो खिचौँ ल।
ल दर्शकबिन, सहयोग पनि यति बेला यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि जुटी नै रहेको तपाईँहरूलाई म जानकारी गराउँदै अहिले भने उहाँहरू खाना खाएर आराम गरिराख्नु भएको छ र पारी हामी देख्न सक्छौँ पर्यटकहरू चाहिँ आराधनामा आएर चाहिँ घुमेर आनन्द लिएर गइराख्नु भएको पनि यति बेला हामी देख्न सक्छौँ। दर्शकमान भन्दै म दिपेश स्याम्पू पनि अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। जय धरान।